अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ। ब्याङ्कहरूका, निजी क्षेत्रका, सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गऱ्यौँ। प्रधानमन्त्रीजी र मेरो बिचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र साथसाथै कतिपय अहिले पत्रपत्रिका मिडियामा आउने गर्छ, श्रीलंकाको जस्तै दुर्घटना नेपाल पनि हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। मेरो अध्ययनमा अहिले हामी त्यहाँसम्मको स्थितिमा नेपाल होइन। त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परिचय गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ, त्यो ठाउँमा नेपाल होइन। नेपालमा केही आफ्नै प्रकृतिका केही समस्या छन्। मैले भने अन्तर्राष्ट्रिय कारणले पैदा भएका समस्या, राष्ट्रिय कारणले पैदा भएका समस्या, नीतिका कमजोरीका कारणले या यावत विविध कारणले तिनको समीक्षा गर्यो भने सम्हाल्न सकिने ठाउँमै छ। मैले केही अर्थविदहरूसँग छलफल गरिराखेको पनि छु। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। हामीले निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको जे कुरा गरेको हो, संविधानमा जे व्यवस्था गरेको त्यसै मान्यताभित्र रहेर हामी अगाडि जानुपर्छ भन्ने कुरा गर्दा मैले बुझेसम्म डरलाग्दो स्थिति भयो भन्ने त होइन, तर गम्भीर रूपले समीक्षा गरिएन र यसलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुरा नै साँचो कुरा हो। र राजनीतिक गठबन्धनको तर्फबाट मैले भन्नुपर्दा त्यो समस्याको समाधान गर्ने पहल सुरु भइसकेको छ। मलाई विश्वास छ हामीले उपाय निकाल्छौँ र यो स्थितिलाई हामी सम्हाल्छौँ। म यो कुरा भन्न चाहन्छु। जहाँसम्म गठबन्धनको भविष्य, मलाई उद्घोषकले भन्दा गठबन्धनको बारे नै बोलिदिन पर्यो भन्ने कुरा गर्नुभएको छ। मैले अहिले बढी बोल्न अब सम्भव छैन। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामी भित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अब माओवादी केन्द्रको पनि कुरा भनिदिन पर्यो भन्नुभएको थियो। माओवादी केन्द्र चाहिँ हामी एउटा, मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला, माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा, र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नुभएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु।